आज हामी प्रेरित पावलले लेख्नुभएको एउटा एकदमै शक्तिशाली पत्र कलस्सीको पुस्तकको अध्ययन गर्दैछौँ र यसले एउटै मुख्य प्रश्नको जवाफ दिन्छ, हाम्रो विश्वासको केन्द्रमा आखिर को हुनुपर्छ? आउनुहोस्, यसको गहिराईमा डुबुल्की मारौं।
सबैलाई न्यानो जयमसी। हामी सँगै मिलेर कलस्सीको पत्रले बोकेको यो गहिरो अनि जीवन परिवर्तन गर्ने सन्देशलाई खोतल्नेछौँ।
कुनै पनि पत्रलाई राम्ररी बुझ्न त्यसको पछाडिको कथा जान्नु जरुरी हुन्छ, हैन र? यो पत्र कहाँबाट आयो? पावलले यो किन लेखे? आउनुहोस्, हामी कलस्सी सहरको त्यो परिवेशमा फर्कौं र हेरौं यो कथाको सुरुवात आखिर कहाँबाट भयो।
कलस्सी सहर यो अहिलेको टर्कीमा पर्छ। त्यो बेला रोमी साम्राज्यको एउटा सानो तर महत्त्वपूर्ण केन्द्र थियो। यो एफिसस जस्तो ठूलो सहरबाट धेरै टाढा पनि थिएन, त्यसैले नयाँ नयाँ विचार अनि दर्शनहरू यहाँ सजिलै भित्रिन्थे। तर पछि गएर यही कुरा एउटा ठूलो चुनौती पनि बन्यो।
तर यहाँ एउटा एकदमै अचम्मको कुरा छ। यो पत्र लेख्ने व्यक्ति प्रेरित पावल आफै कहिले कलस्सी पुग्नु भएकै थिएन। हो, साँच्चै? त्यसो भए प्रश्न उठ्छ नि, त्यो मण्डली आखिर सुरु कसरी भयो त?
हो, यसको जवाफ लुकेको छ इपाफ्रास नामका एक व्यक्तिमा। उहाँले एफिससमा पावलबाट सुसमाचार सुन्नुभयो र त्यो उत्साहले भरिएको सन्देशलाई आफ्नो गृहनगर कलस्सी लिएर जानुभयो अनि त्यही उहाँले मण्डली स्थापना गर्नुभयो। भन्नुपर्दा इपाफ्रास नै पावल र कलस्सीको मण्डलीलाई जोड्ने एउटा पुल बन्नुभयो।
तर पावलले यो पत्र केवल हालखबर सोध्न वा शुभकामना दिनका लागि मात्रै लेख्नु भएको थिएन। कलस्सीको मण्डली एउटा गम्भीर खतरामा थियो र यो पत्र त्यही खतराको जवाब थियो।
मण्डलीभित्र केही खतरनाक विचारहरू फैलिन थालेका थिए। कतिले त ख्रीष्ट मात्र पर्याप्त हुनुहुन्न भन्न थालेका थिए। उनीहरू मानवीय दर्शन, स्वर्गदूतको पूजा अनि अनेक थरी कडा नियम कानूनमा मुक्ति खोजिरहेका थिए। यसले गर्दा सुसमाचारको जुन सरल सत्यता थियो नि, त्यो पुरै ओझेलमा पर्न थालेको थियो।
यहाँ पावलले एकदमै सिधा र शक्तिशाली तरिकाले ती झुटा विचारहरू विरुद्ध चेतावनी दिनुहुन्छ। यसले उहाँको सन्देश कति गम्भीर थियो भन्ने प्रश्न पार्छ र मण्डलीलाई फेरि ख्रीष्टमा नै केन्द्रित रहन आग्रह गर्दछ।
त्यसो भए पावलको समाधान के थियो त? यी झुटा विचारहरूको सामना गर्न उहाँले येशूको साँचो पहिचानबारे एउटा गहिरो र सुन्दर सत्य प्रस्तुत गर्नुहुन्छ।
यो पहिलो र सबैभन्दा आधारभूत सत्य हो। ख्रीष्ट केवल एक अगमवक्ता वा स्वर्गदूत होइन, तर अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ अनि सबै थोकका सृष्टिकर्ता। पावलले यहाँ स्पष्ट पार्नुहुन्छ कि ख्रीष्ट सृष्टिको एक भाग होइन, उहाँ स्वयं सृष्टिकर्ता हुनुहुन्छ।
यसलाई अझै स्पष्ट पार्दै पावल भन्नुहुन्छ कि परमेश्वरको सम्पूर्ण स्वभाव र शक्ति कुनै कमी बिना येशू ख्रीष्टमा शरीर भएर बास गर्दछ। उहाँ परमेश्वरको पूर्ण अभिव्यक्ति हुनुहुन्छ। त्यसो भए मुख्य सन्देश के हो त? एकदमै स्पष्ट छ। सम्पूर्ण सत्य, उद्धार र आत्मिक पूर्णता केवल र केवल येशू ख्रीष्टमा मात्र पाइन्छ। अरू कुनै पनि भ्रमको एउटै जवाफ हो, ख्रीष्टको पर्याप्ततामा ध्यान केन्द्रित गर्नु।
ल, अब यो अविश्वसनीय सत्यले विश्वासीहरूले जिउने तरिकालाई कसरी परिवर्तन गर्छ त? पावल अब सैद्धान्तिक कुराबाट व्यावहारिक, हाम्रो दैनिक जीवनमा कसरी लागू गर्ने भन्नेतर्फ मोडिन्छन्।
यो पदले नयाँ जीवनको जग बसाल्छ। यसले विश्वासीहरूलाई आफ्नो ध्यान सांसारिक कुराहरूबाट हटाएर स्वर्गीय र आत्मिक कुराहरूमा केन्द्रित गर्न आग्रह गर्छ।
अनि पावलले यहाँ स्पष्ट पार्नुहुन्छ कि यो नयाँ जीवन भनेको केवल भित्री अनुभव मात्र होइन। यसले त हाम्रो जीवनको हरेक क्षेत्र, जस्तै हाम्रो परिवार, काम, प्रार्थना, प्रेम र क्षमा सबै कुरालाई परिवर्तन गर्नुपर्छ।
र यो पदले ख्रीष्टियान जीवनको अन्तिम सिद्धान्तलाई कति सुन्दर ढङ्गले चित्रण गर्छ, हैन? हामी जे गर्छौं, चाहे त्यो बोलीमा होस् वा काममा, सबै कुरा प्रभु येशूको महिमाको लागि गरिनुपर्छ।
अब हामी समापनतिर लाग्दैछौँ। आउनुहोस्, कलस्सीको यो पुरै पत्रबाट लिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण सन्देशलाई एकचोटि फेरि हेरौँ।
यो नै हो मुख्य सन्देश। कुनै दर्शन, परम्परा वा नियम कानूनले होइन, तर येशू ख्रीष्टसँगको जीवित सम्बन्धले मात्र हामीलाई आत्मिक रूपमा पूर्ण बनाउँछ। पूर्णता भनेको हामीले कमाउने कुरा होइन, यो त ख्रीष्टद्वारा प्राप्त गर्ने कुरा हो। र यो पदले पत्रको सबैभन्दा शक्तिशाली प्रतिज्ञालाई फेरि दोहोर्याउँछ। ख्रीष्टमा विश्वासीहरू पहिले नै पूर्ण बनाइएका छन्।
किनकि उहाँ नै सबै शक्ति र अधिकारको शिर हुनुहुन्छ। कलस्सीको यो शक्तिशाली सन्देशलाई मनमा राख्दै आउनुहोस्, हामी यो अध्ययनलाई प्रार्थनामा समाप्त गरौँ। हे स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँले हामीलाई येशू ख्रीष्टमा पूर्ण उद्धार दिनुभयो।
हामीलाई झूटा शिक्षा, व्यर्थ दर्शन र संसारका अनेक मोहबाट बचाउनुहोस् अनि हाम्रो जीवनमा ख्रीष्टलाई सधैँ सर्वोच्च स्थान दिन सहायता गर्नुहोस्।
हामी हाम्रो सोच, बोली र हरेक कर्ममा ख्रीष्ट जस्तै बन्न सकौं र हाम्रो जीवन तपाईँको महिमाको निम्ति प्रयोग होस्। यो प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा गर्दछौँ।
आमेन। कलस्सीको सन्देश आज पनि उत्तिकै सान्दर्भिक छ र यसले हामी सबैलाई एउटै प्रश्न सोध्छ, हाम्रो जीवनको केन्द्रमा साँच्चै को छ त?